दुर्घटनाको मुख्य कारण चाहिँ के हुनसक्छ?
टाइम दिन्छ।
त्यसो भए तपाईँको चालकको लापरवाही होइन कि बाटोको कारण के हुनसक्छ?
सबै चालक हुन्न पत्रकारज्यू, सबै चालक हुन्छन्।
के हुनसक्छ भन्नुहोस् त?
ल सबै नभए छ नि मन्त्रालयमा ल्याएर गाडी थुपारिदिउँ, हामी चलाउँदैनौँ नि त।
होइन, चालक मात्रै दोषी छैनन्, बाटो मात्रै दोषी छैनन्।
होइन, एक दिन चालकले छ नि सडकमा छ नि गाडी थुपारिदिन्छन्, त्यो बेलामा थाहा हुन्छ। अनि ल्याओस् न ड्राइभर कहाँबाट ल्याऊ, भियतनामबाट ल्याओस्, सोमालियाबाट ल्याओस्, हाइटीबाट ल्याओस्, पाकिस्तानबाट ल्याओस्, छिमेकी देशबाट ल्याएर छ नि ड्याङ्का ड्याङ छिमेकी देशको गाडी भाडा काम गरेर लुटिरह।
होइन, जति पनि दुर्घटना भएको छ नि, दुर्घटनाको मुख्य कारण चाहिँ के हो त? चालक दोषी होइन, अरू कारणहरू के के हुन सक्छन्?
मैले के भनेको छु भने पत्रकार, दोषी चालकलाई कारवाही गर्नुहोस्, सही सत्य छ नि, पसिना र छ नि ठेला उठाएर हिँड्नेलाई त चाहिँ खाँदा लगाइदिनुहोस् न भने राम्रो गर्नले नदिने। अरू ठाउँमा चाहिँ सेलिब्रेटी र चाहिँ खाँदा र चाहिँ अबिर लाएर चाहिँ जात्रा गर्छन्, लाखे जात्रा र छ नि तिहारको जस्तो जात्रा। अनि हाम्रो चालकको पीडा नबुझ्ने, बाटोका पर्दा डिजी सही छ, यातायात विभागको छ नि डिजी सही छ, सडक विभागको डिजी सही छ, बाटो गएर हेर्नुहोस् त बाटो कति ठाउँ चाहिँ के भएको छ भनेर। अनि तपाईँको चाहिँ उता पिच गरेछ, अलिकति उता पिच गरेर बिचमा छ नि 100 मिटर 150 मिटर छोडेछ, 200 मिटर छोडेछ, त्यो किन छोडेछ?
हामीसँग अभियन्ता सानो पूर्वाछाने मगर हुनुहुन्छ, उहाँ चाहिँ गृह मन्त्रालयमा आउनु भएको छ। के गर्न आउनुभयो उहाँसँग म सोध्न चाहन्छु। यहाँलाई स्वागत छ। तपाईँ सिंहदरबारको गृह मन्त्रालयमा आउनु भएको छ, के का लागि आउनु भएको छ?
धन्यवाद पत्रकारज्यू, नमस्कार। जुन हाम्रो जुन यातायात चालकहरूले छ नि न्याय पाएको छैन र नीतिको व्यवस्थापन छ नि पाएको छैन, बाटोभरि गाडी दुर्घटना भएको छ, कारण के हो? यत्रो छ नि दुर्घटनामा ज्यान गुमाइएको छ र यो सँगसँगै नीति र छ नि व्यवस्थापनमा जुन नहुँदा र यहाँ चालकलाई छ नि 4 वर्ष जेल र छ नि 10,000 धरौटी खोलिएको छ। यो सँगसँगै छ नि ना 8 ख 1915 का ट्रक मालिक ट्रक साहु विक्रम मगर भन्नेलाई प्रहरी दमन भएको छ। त्यहाँको सिडिओले छ नि अवैध व्यवहारमा छ नि 1,19,500 धरौटी खुल्लाइएको छ। यो त छ नि यातायात ऐन कानुनभन्दा बाहिरी रहेर छ नि यसरी धरौटी खुल्लाइएको छ। र त्यो घटनालाई हेर्ने हो भने हेटौडाको कर्रा पुलमा आफ्नो वेमा छ नि 15 को स्पिडमा गइराखेको छ ट्रक, त्यहाँ चेकिङ छ, ट्राफिक कार्यालय अगाडि छ र अर्को लेनबाट यो लेन आएर छ नि तपाईँको छ नि परेछ, एउटा हात गुमिएको छ र इन्सुरेन्सको माध्यम 3 लाख दिइएको छ र 1.5 महिनासम्म मकै छ नि अनलोड गर्नु नदिकन त्यो भाडा पनि उहाँहरूले नै लिएछ, 3,50,000 उता लिएछ भन्ने छ नि। एउटा छ नि दुःख दिने र छ नि एउटा छ नि मानसिक यसलाई छ नि डिप्रेसन बनाएर सबै गाडी सिद्धाउने भन्ने किसिमको छन् गरेर यातायातको ऐन र छ नि यातायातको नीति अनुसार हामी राज्यलाई कर तिर्छौँ र इन्सुरेन्सको माध्यमबाट हाम्रो चालकलाई 25 लाखको छ नि मृत्यु हुँदाखेरि राहत दिनुपर्छ र त्यसको साथसाथै तपाईँको चाहिँ घाइते भयो भने सम्पूर्ण उपचार छ नि इन्सुरेन्सको माध्यममा बनाउनुपर्छ। अनि यहाँ बिचौलिया दलाल भ्रष्टाचारहरू धेरै मौलाएर चाहिँ पूर्वजान यसरी गराउनु परेको, त्यो बिचौलिया दलाल भ्रष्टाचारीलाई को कसरी आउँछ थाहा भएन। तर नीतिगत सम्बन्ध म यदि छ नि भ्रष्टाचार दलाल यदि म छ नि यातायातको छ नि को काम गरेछ भने मलाई तुरुन्तै हतकडी लाउनुपर्छ, होइन भने ती अपराधीहरूलाई चाहिँ लाउनुपर्छ। त्यो भएर कसैको कानुन होइन, यातायात ऐनको नीति र कानुनमा रहेर हामीले छ नि चालकको छ नि अधिकार पाइएन। यहाँ चाहिँ नि सङ्गठन भनेर आए, ट्रेड युनियन भन्ने आए होइन, के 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 भनेर आए होइन, अनि तपाईँको प्रालिकहरू बनाए। हामी चालकलाई एक हुन दिएको छैन, तर हाम्रा चालक छ नि 4500को हाराहारीमा निर्दोष चालक छ नि जेलमा बसिएको छ। अहिले भर्खरै म चाहिँ यो सिंहदरबार छिर्न लागिरहँदाखेरि आज 2083 साल 1 महिना 10 गते बाटोमा छ नि 2जना चालक भेटेँ, अनावश्यक जेल बसिएछ भनेर। त्यो भएर छ नि हुनेको पावर भयो, नहुनेको छ नि जेलखाना भयो। त्यही हिसाबले छ नि पूर्व छानेको एकमुठी सास हुन्जेल 2074मा बाहेक 1040का चालक यज्ञबहादुर खड्का जहाँ गाडीमा किच्चै किच्चै मारियो नि, त्यही दिनदेखि छ नि यातायातको माग देऊ, चालकलाई छ नि छड्के आँखा नहेर गल्ती चालकलाई छ नि जेलखाना हाल, सही चालकलाई न्याय देऊ। छिमेकीको देशले छ नि भाडाको काम गर्न पाउँदैन, छिमेकीको देशको गाडीहरू छ नि घर घरमा छ नि उता कता छ नि आफ्नो नाता बनाएर छ नि गाडी चाहिँ राख्न पाउँदैन, किनभने दुर्घटना भयो भने ती मान्छे भाग्छन् गाडी छोडेर। यस्ता व्यतिथिहरू र छ नि अहिले 20 वर्ष आयु बनाइएको छ, भन्सार 260% डल्ल्याइदिने, 300सम्म पुर्याउने, सबै कर्मचारीको छ नि हाबी भएर भन्सार छुट गरेर छ नि आयु लगाउनु पऱ्यो भने सबै गाडीलाई लाउनु पर्ने, एउटा भाडा गाडीलाई मात्र किन आयु लाउने?
आज तपाईँले गृह मन्त्रालयमा उपसचिवलाई भेट्नुभयो होइन, के भन्नुभयो त, के कुरा राख्नुभयो तपाईँले?
हजुर हजुर। अनि उपसचिवमा जुन चाहिँ विक्रम मगरको छ नि त्यो एकदमै ज्यादती हो क्या है।
कतिपटक धाउनुभयो यो सिंहदरबार त्यसको लागि?
गृहमन्त्री कहाँ छ नि तपाईँको यो लगाइ छ नि दुई
होइन, यो तपाईँ यो नयाँ सरकार बनेको झन्डै 26-27 दिन भएको छ, यो घटना कहिलेको?
हजुर हजुर। यो घटना पुसको 26 गते है। चालकलाई छ नि 24 दिन थुन्नु पर्ने ठाउँमा 30 दिन प्रहरीले चाहिँ थुनिएको छ। त्यसपछि छ नि अझै पनि थुन्न भनेर चाहिँ 4 दिन झेलखानामा चालकलाई ए ब्लकमा, साउलाई बी ब्लकमा राखिएछ होइन। साउले त गाडी चला होइन नि त, साउको लागि कारण छ नि 1,19,500 खुलाउनुको कारण के?
भनेपछि सुशीला सरकारले तपाईँको कुरा सुनेन?
अब सरकार भने छ नि, सरकार भने हामी हौँ। यातायात ऐन कानुनको छ नि नाममा नजानुहोस्। हेर्नुहोस्, भोलि छ नि पूर्व छाने पनि के होला कसो होला त्यो थाहा छैन होइन। तर विशुद्ध छ नि निस्वार्थका हिसाबले छ नि यातायात चालकलाई न्याय देऊ भनेर चालकको बारेमा कसैले बोलेन।
अब तपाईँको जुन माग छ नि, यो अहिलेको नयाँ सरकार बालेन सरकार बनेको छ होइन, भर्खरै मात्र लगभग 26-27 दिन भयो बनेको। यो नयाँ सरकारले तपाईँको माग चाहिँ अब यो सुरुवातको क्रममा अहिले नै तत्कालै गर्छ भन्ने हुँदैन, केही न केही त समय 5 वर्षको अवधिमा केही न केही त तपाईँहरूको माग त सम्बोधन गर्ला नि, किन आत्तिनु भयो तपाईँ?
आत्तिएकै छैन भने छ नि 11 वर्ष भइसक्यो, यत्रो थुप्रिएको छ, चाङ चाङ ल्याएर लिएर आउँदैछु यहाँ। यो छ नि अब यातायात चालक एकता र छ नि यातायातको सहयोगको लागि हाम्रो अब चाहिँ देख्छ कोही कसैको टिका टिप्पणी गर्दैन, कसले के गरेर थाहा छैन। यातायातमा लुट गर्ने भ्रष्टाचार गर्ने छ नि दलाललाई चाहिँ नि अख्तियारी लगाएर झेलखानामा हेर्न पाऊँ। र अर्को कुरो चालकले छ नि राम्रा चालकले छ नि भोलि ओहो हामी पनि यातायात पेसा विदेशको चाहिँ एकदम नाम लिने होइन, यता हङकङ यता आयरल्यान्ड यता छ नि प्रवास खाडी मुलुकमा छ नि बाट नाम लिने, हामी नीतिमा रहेर म के हो भनेर छ नि चिनिएर छ नि यो माग अवश्य पाउँछ। म हतारिएको छैन, हतारिँदैन म, किनभने पूर्व छाने के हो भने यथार्थ थाहा छ र ती मागहरू लिएर छ नि कहाँ कहाँ जानुपर्छ, जान्छौँ। यातायात मन्त्रीसँग बसेर नीतिगत भन्यो भने सिंहदरबारले सुन्दैन भने सडकले सुन्ला नि त।
तपाईँ त सडकमा
यहाँ त जम्मै छ नि सडकबाटै गर्छन् होइन, व्यक्ति हाबी भएर जाँदैन।
सडक
चालकलाई चाहिँ नि माया गरेर चालकको नीति र छ नि चालक दुर्घटनामा अहिले तपाईँको उदयपुर कि खोटाङमा सञ्जय दर्लामी भन्ने तपाईँ 200 फिट तल गएर पिस पिस भएर मरिएछ। न त्यहाँ साउ मलामी भए न राज्यले छ नि केही पाए भन्ने छ नि। उहाँको 19 महिने छोरी र छ नि 7 वर्ष छोराले चाहिँ नि शिक्षाको ग्यारेन्टी हुनु पर्यो नि। अब छ नि परिवार छ नि 27 वर्ष छ नि सायद लाग्छ मलाई श्रीमती तपाईँको 24-25 वर्षको, ती श्रीमतीले को अब छ नि बाँच्ने आधार के? अभिभावक गुमाइएको छ, सहारा गुमाइएको छ। अनि हाम्रो चालक छ नि लगेर छ नि त्यो सरीलाल सादाले छ नि भीमफेदी जेलमा राखेको छ। अनि पूर्व छाने देख्ने बित्तिकै मेरो श्रीमान निकाल्नुहोस् निकाल्नुहोस् भन्छ। स्वच्छ मन भएका छ नि यातायातमा कोही भएन, सब फटा दलालहरू भए। तपाईँको छ नि एउटा गाडी छ नि 5000 6000 छ नि लगेर चाहिँ जम्मा गर्छन्, चालकको केही जम्मा गर्दैनन्। अनि कतिपय व्यवसाय छ नि चालकहरू छ नि गरिब र छ नि बोल्नु नसक्ने चालकलाई छ नि कानुन र छ नि ऐन गल्ती नगर्नेलाई, अब गल्ती गर्ने चाहिँ पावर पाउँछ भने उनीहरूलाई कानुन छ। त्यो भएर सत्यको जित हुन्छ। कतिले भन्छ त यसको मान्छे उसको मान्छे उसको मान्छे, कसैको मान्छे होइन, हामी मानव हौँ। मानवता बोकेर छ नि मेची महाकाली हिमाल पहाड तराई कोही छैन पराई, नेपालको छ नि देशको आवाज उठाएर छ नि चन्द्र सूर्य झन्डा बोकेर यातायात चालकको छ नि माग पुरा गरेर छोड्छौँ।
अब तपाईँ सधैँ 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 विभिन्न माग लिएर हिँडिरहनु भएको छ, उठाइरहनु भएको छ, विरोध पनि गरिरहनु भएको छ होइन। अब नयाँ सरकार आएको छ, फेरि विरोध गर्दै जाने होइन। अब यो नयाँ सरकारले नीति नियम केही बनाउला होइन, कुर्ने धैर्य गर्ने त्यो समय छ कि छैन तपाईँसँग?
किन नआउनु भने 5 वर्ष छ नि, 5 वर्षमा के होला, 10 वर्ष लाग्ला छ नि यो व्यवस्थापन सुशासनको ऊ बनाउनलाई छैन भने। अनि यहाँ छ नि चालकलाई छ नि लेबी छ नि लुट्ने
कसरी तपाईँले यो चालकको घटनाहरू चाहिँ कसरी थाहा पाउनुहुन्छ, कुन सोर्सबाट थाहा पाउनुहुन्छ?
मेची महाकालीबाट सबै छ त, मेरो त यो मेमोरीमै भरेर भएको छ एक एक। ना 8 क छ नि 19 15, बा 1 1040, बा 1 छ नि 83 85 93।
तपाईँलाई चाहिँ होइन तपाईँलाई यो घटनाहरू भएको चाहिँ सबै तपाईँ नै जिम्मा लिएर अगाडि बढ्ने चाहिँ यो साहस जस्तो देखियो जिम्मे।
होइन, जिम्मा भन्ने हुन्न, जहाँ आपत पर्छ त्यहाँ सहारा खोज्छन्। म अभिभावक बन्नु खोजेँ, अभिभावक बनेर हिँडेका छौँ, 5वटा माग दिएछौँ। पत्रकारज्यूकै छ नि यही स्कुटीको छ नि सम्पदा बेचिँदै थियो।
तपाईँ एक्लै तपाईँ सधैँ एक्लै देखिनुहुन्छ, एक्लै देखिनुहुन्छ।
अनि त्यो एक्लै हुन्छ भने लडाइँमा एक्लै हुन्छ, घाम पानी रोदना हाँसो खुसी है सबै चिज गरेर छ नि एक्लै हुन्छ। महात्मा गान्धी एक्लै थिए, नेल्सन मण्डेला एक्लै थिए, आङसाङ सुकी एक्लै थिए, बलभद्र कुँवर छ नि पश्चिमतिर एक्लै लडेको थियो, अमरसिंह थापा पूर्वतिर एक्लै लडेको थियो। पूर्व छ नि यातायातको माकोलाई चालकलाई न्याय दे, लुटेर नखा, जताततै लुट। यहाँ धरानमा फर्जी रसिदबाट छ नि त्यहाँ 400 उठाइन्छ, त्यसकै छेउमा सशस्त्र प्रहरी छ नि, त्यसकै छेउमा 100 रुपियाँ यसरी गाडीबाट यसरी फुत्त फाल्छ। त्यहाँ छ नि अनुगमन गरेर छ नि अख्तियारले छ नि त्यहाँको सिडिओले काम गर्नुपर्ने हो कि होइन? जताततै लुट्ने। नापतोल विभागको लोगोसहित होइन, त्यहाँ छ नि नापतोल विभाग र नेपाल सरकारले छ नि जुन रसिद दिएर त्यो रसिद 50 रुपियाँ हो, 500 रुपियाँ किन उठाइएछ? अनि ठाउँ ठाउँमा नगरमा छ नि नगरपालिका नगरहरूमा छ किन पैसा उठाछ? हामी पैसाको मिसिन हो गाडीवाला? चालकले चाहिँ यत्रो सबैलाई छ नि पालिरहँदाखेरि, देशलाई नै छ नि सेवा दिइरहँदाखेरि जहिले चालक दोषी देखिन्छन्। अनि दुर्घटना भयो भने बाटो छैन, अनि तपाईँको चाहिँ सेपिएर आफै आउँछ, देब्रे र दाहिने छिरेर अनि चालक कुट्छन्, गाडी डढाउँछन्। के हो यो?
अहिले नयाँ सरकार आइसकेपछि केही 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 देख्नु भएको छ?
हो यसले गर्छ भने हो गर्छन्, तर गर्नलाई
केही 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 समाधानको उपायहरू अथवा तपाईँले सडकमा देख्नु भएको छ केही दुर्घटना न्यूनीकरण भएको अथवा केही देख्नु भएको छ? त्यस्तो केही छ? केही पहल कदम भइराखेको छ अहिले?
ए बाटोभरिको मैले देखाइदिएछु सामाजिक सञ्जालभरि। अस्ति छ नि आउँदा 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 चाहिँ एउटा ट्रक छ नि तपाईँको बाटोको कारणले चाहिँ यो दुबी उयो हरियो घाँसमा तपाईँको अलिकति छेउ गएर छ नि यसरी राइट तान्दाखेरि घोप्टियो गाडी, धानको बिउ बोकेर गएको हो यी तपाईँको विराटनगरदेखि नारायणघाट।
होइन, अहिले नयाँ सरकार बनिसकेपछि
ती चालकलाई छ नि ट्राफिक त्यहाँ गयो, ट्राफिकले छ नि हस्पिटल लानु पर्थेन, तर म त्यहाँ गएर उनीहरू आए आए यसो गरेको थियो होइन। त्यहाँ छ नि उसलाई लिएर चालक र सहचालकलाई हेटौडाको चाहिँ सरकारी हस्पिटल गएर छ नि इमर्जेन्सीमा, र त्यहाँ असै साहब हुनुहुँदो रहेछ हाम्रो छ नि महिला प्रहरी, उहाँलाई छ नि जानकारी गराएर फेरि त्यहाँ छ नि प्रशासन डिपार्ट हेर्ने उहाँलाई छ नि जानकारी गरेर ल ट्रिटमेन्ट गर्नुहोस् है, उहाँको आफन्त आएको छ भनेर छ नि पर्ने बेलामा यहाँ कसैले हेर नि। त्यो भएर अब चाहिँ यातायातको छ नि पर्दाखेरि चालकको लागि छ नि यो ज्यान बलिदान गर्छु भनेर हिँडेछु। यी लुटकारी त्यो धरानको काँटामा त्यो गर्नु पाउँछ?
ठिक छ। अब
सञ्जय दरलामी छ नि त्यहाँ छ नि पहाडको बाटो घुम्तीको बाटो गएर त्यहाँ मऱ्यो, त्यो मरेकोलाई कहीँ ध्यान गर्छन्। अनि यहाँ के आउँछ? लापरवाही भने लाइसेन्स खारिज रे। अनि छ नि तपाईँको छ नि लाइसेन्स खारिज गर्न मिल्छ? 3 वर्ष 3 महिना निलम्बन, 6 महिना निलम्बन गरेर छ नि लाइसेन्सको छ नि ट्याम दिन्छ।
दुर्घटनाको मुख्य कारण चाहिँ के हुनसक्छ त्यसो भए? तपाईँको चालकको लापरवाही होइन कि बाटोको कारण के हुनसक्छ?
सबै चालक हुन्न पत्रकारज्यू, सबै चालक हुन्छन्।
के हुनसक्छ भन्नुहोस् त?
ल सबै नभए छ नि मन्त्रालयमा ल्याएर गाडी थुपारिदिउँ, हामी चलाउँदैनौँ नि त।
होइन, चालक मात्रै दोषी छैनन्, बाटो मात्रै दोषी छैनन्।
होइन, एक दिन चालकले छ नि सडकमा छ नि गाडी थुपारिदिन्छन्, त्यो बेलामा थाहा हुन्छ। ल्याओस् ड्राइभर कहाँबाट ल्याओस्, भियतनामबाट ल्याओस्, सोमालियाबाट ल्याओस्, हाइटीबाट ल्याओस्, पाकिस्तानबाट ल्याओस्, छिमेकी देशबाट ल्याएर छ नि ड्याङ्का ड्याङ छिमेकी देश गाडी भाडा काम गरेर लुटिरह।
होइन, जति पनि दुर्घटना भएको छन् नि, दुर्घटनाको मुख्य कारण चाहिँ के हो त? चालक दोषी होइन, अरू कारणहरू के के हुन सक्छन्?
मैले के भनेको छु भने पत्रकार, दोषी चालकलाई कारवाही गर्नुहोस्, सही सत्य छ नि, पसिना र छ नि ठेला उठाएर हिँड्नेलाई त चाहिँ खाँदा लगाइदिनुहोस् न भने राम्रो गर्नले नदिने। अरू ठाउँमा चाहिँ सेलिब्रेटी र चाहिँ खाँदा र चाहिँ अबिर लाएर चाहिँ जात्रा गर्छन्, लाखे जात्रा र छ नि तिहारको जस्तो जात्रा। अनि हाम्रो चालकको पीडा नबुझ्ने, बाटोका पर्दा डिजी सही छ, यातायात विभागको छ नि डिजी सही छ, सडक विभागको डिजी सही छ, बाटो गएर हेर्नुहोस् त बाटो कति ठाउँ छ नि के भएको छ भनेर। अनि तपाईँको चाहिँ नि उता पिच गरेछ, अलिकति उता पिच गरेर बिचमा छ नि 100 मिटर 150 मिटर छोडेछ, 200 मिटर छोडेछ, त्यो किन छोडेछ? त्यो सडक विभागको डिजीलाई छ नि श्रीमतीलाई चाहिँ फोन गरेर चाहिँ त्यो तनाव भएर चाहिँ त्यो त्यहाँ पिच नगरे हो क्या।
ल सानुजी, धन्यवाद छ, धन्यवाद छ। ल धन्यवाद छ सानुजी, तपाईँसँग कुराकानी भयो। फेरि नेक्स्ट एपिसोडमा लामो कुराकानी गरौँला। 12 मिनट कुराकानी गऱ्यो, धन्यवाद छ।
हस् हस्, धेरै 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 धन्यवाद।
हस् हस्।
हस् पत्रकारज्यू।